कसरी बुझाउन सक्ने हो र यो त उनी मैले दाइलाई एउटा दुईवटा क्वेसन राखेँ है दाइ।
ब्लक र डिलिट गर्ने हो नि श्रीकृष्णजी, ब्लक डिलिट गर्ने
गर्ने हो त्यो मैले छोड्ने होइन।
होइन। च्याट अफ नगर्नुहोस् नि सर, च्याट अफ नगर्नुहोस्, च्याट अन राख्नुहोस् है।
मैले ल अनि मैले
तर नगर्नु, तपाईँले नगर्नु।
हजुर,
के दाइ, मैले हजुरलाई दुईवटा क्वेसन राखेँ है। कस्तो भयो भने एउटा चाहिँ मैले ब्रोकर होल्डिङ हेरेर एउटा चाहिँ एउटा किनेँ होइन, अनि उसको ब्रोकर होल्डिङ हेर्दा 8-9 लाख किता चाहिँ थियो, उसले चाहिँ बाई गरेको मैले किनेको रेटभन्दा माथि नै थियो। पछि ऊ घट्दै घट्दै गयो, उनले ब्रोकर अनि उसले बाई गरेको थिएन, अर्को ब्रोकरबाट फेरि त्यही बराबरको किता फेरि सेल गरेको देखियो होइन। पछि चाहिँ म अलि 100-150 पोइन्टै तलमा गरेपछि म फाल्न त फालेँ, तर यस्तो भन्नाले एउटा ब्रोकरको होल्डिङ अर्को ब्रोकरमा गएर सेल हुँदाखेरि त्यो ब्रोकरमा होल्डिङ देखाएको देखाइ गर्दो रहेछ एउटा चाहिँ, त्यो चाहिँ त्यसबाट म एकदम मजाले झुक्किएँ, त्यो कसरी हुन्छ एउटा भयो। अनि अर्को कुरो हिजो मात्रै कित्तै नपाउने गरी एउटा चाहिँ इन्डेक्स बढेको थियो, एउटा चाहिँ बढेको थियो स्क्रिप्ट, तर आज चाहिँ फेरि त्यो पुरै फ्लोर खाली हुने गरी गएको दाइ, यो कुन कुन अवस्थामा यस्तो हुन्छ मलाई भनिदिनु पर्यो दाइ, दुईवटा क्वेसन।
अब हजुरले जुन कुरा गर्नु बिओ टु बिओ गरेर पनि हुन्छ वा डिम्याटलाई अनलिङ्क गरेर लिङ्क गरेर पनि हुन्छ अर्को ब्रोकरमा है। यो एकदम सजिलो छ। यो आज भोलि यो जो मान्छेहरूले तपाईँको ब्रोकर एनालाइसिस गर्छन् तिनीहरूलाई ठिक पार्न वा झुक्क्याउन सजिलो बाटो छ खेलाडीहरूसँग। पहिलो कुरा त यो हो।
त्यही त, यो चाहिँ यतातिर ब्रोकरमा होल्डिङ देखाउँदो रहेछ, तर त्यसमा चाहिँ अर्को ब्रोकरबाट जसले किनेकै छैन उसबाट चाहिँ सेल भएको देखिँदैछ कि। अनि एकचोटि म त्यसमा नराम्रो झुकिया छु। अनि कुनै कुनै स्क्रिप्टहरू एक दिन एकदम मजाले सर्किट लेभलमा छन्, तिनीहरू चाहिँ किन्नै नपाउने तरिकाले अब 50-60 हजार किता चाहिँ बाईमा छ सर्किट लेभलमा, अर्को दिन नेगेटिभ हुन्छ। यो कसरी हुन्छ दाइ यो पनि कुराहरू कुन अवस्थामा?
त्यही त मैले भने हजुर, दुईटा अवस्थामा ब्रोकर होल्डिङ देखिन्छ र अर्को ब्रोकरबाट फाल्नको लागि बिओ टु बिओ गरिन्छ वा डिम्याटलाई अनलिङ्क गरेर लिङ्क गर्दा पनि तपाईँको अर्को ब्रोकरबाट तपाईँको सेयर फालेको हुनसक्छ, कुनै ठुलो कुरा होइन है। र अर्को कुरा तपाईँले जुन हिजो सर्किट लाग्यो आज फ्लोर खाली गर्ने, हिजो सर्किट लागेको थियो रेट बढाउन, अब आज फाल्नु थियो आज फालेर सिद्धियो, अनि 2-4-10 रुपियाँ हेर्दैन जुन खेलाडीले त्यो स्क्रिप्टलाई चलाउँछ। सो त्यो सजिलो छ नि, यसमा त नबुझ्ने कुरै छैन नि, सजिलो छ यो त होइन।
मलाई त झुक्किनु म दुई तिन ठाउँमा झुक्किएँ कि यस्तै गरी गरी अब बाई आयो भनेर गएको, अनि फेरि पछि त्यस्तै भयो, ठिक ठिकै भयो। त्यस्तो अवस्था हुँदो रहेछ यो सेयर मार्केटमा।
चिन्ता नलिनुहोस्, त्यसमा जुन तपाईँले स्क्रिप्टमा बोल्दै हुनुहुन्छ त्यसमा बिच बिचमा बाई आइरहेको छ, बिच बिचमा सेल आइरहेको छ, त्यसमा हजुरले चिन्ता नलिनुहोस् है।
ल
सर,
हजुर
ठिक छ।
एउटा मैले थोरै राखिहालेँ, उ गरिहालेँ मैले। ए हजुर पक्का पनि निक्लिनु भएको हो कि जस्तो लाग्छ मलाई, अथवा किनबेच गर्ने भए नगरिदिनुहोस् प्लिज भन्छु मैले त्यसमा होइन।
हजुर,
त्यो 600 माथिको एउटा, 600 माथिको एउटा हाइड्रो छ सर, त्यसमा हजुरको चाहिँ त्यो नम्बरबाट जति नम्बर ब्रोकर हो त्यसबाट 30-40 हजार किता पनि किनिया देखियो 2 हप्तामा, अनि त्यसबाट त्यति नै किता पनि बेचा देखियो सर।
कुनमा
त्यो नगरिदिनु न सर प्लिज, कि बस्ने भए बसिदिनु, नभए सर त्यसो
मेरो साथी यस्तो छ, सुन्नुहोस् मेरो कुरा सुनिदिनुहोस्।
माथि सर हाम्रो टार्गेट नचलाइदिनु है सर।
अब म हजुरलाई के भन्छु भने कुनै तपाईँले मैले युज गरेको ब्रोकरले अरू खेलाडीले मेरो नाम युज गर्नको लागि त्यो ब्रोकरबाट किनबेच गरिदिन्छन् होइन। त्यसको मतलब यो होइन नि मैले त्यो किनबेच गरेको छु। सो म अहिलेको अवस्थामा कुनमा छु केमा छु सबैलाई थाहा छ, सबैलाई प्रश्न छ होइन। त्यसैले होइन त्यसमा झुकिनु पर्ने कारणै छैन। र जब त्यहाँ सप्लाई आउँछ एउटा खेलाडीले, यदि तपाईँले सोच्नु भएको छ कि म यहाँ पुर्याउँछु यहाँ पुर्याउँछु भने त्यो अवस्थामा तपाईँले आफैले होइन त्यहाँ किन्ने सामर्थ्य पनि राख्नुपर्छ, जति सप्लाई आउँछ खाने पनि हिम्मत राख्नुपर्छ, नत्र तपाईँ एज ए मार्केट मेकर वा एज ए प्लेयर होइन वा कुशल खेलाडी तपाईँले त्यो स्क्रिप्टलाई त्यहाँसम्म पुर्याउन सक्नुहुन्न। सो यो कुराहरूलाई अलिकति ध्यान दिएर आफूमा कति ताकत छ, कति म गर्न सक्छु, कति पुर्याउन सक्छु, कति पछि सप्लाई आउँछ, कति दिन म होल्ड गर्छु र कति पछि फेरि रिटालिएट गर्छु, मतलब फाइट ब्याक गर्छु, यो कुराहरूको स्पेसिफिक स्ट्राटेजी एन्ड प्लान बनाएर नै तपाईँले म यसलाई यहाँ पुर्याउँछु, यहाँ पुर्याउँछु वा हामीले यहाँ पुर्याउँछौँ भनेर एउटा टार्गेट बनाउनु होला। धन्यवाद।
दाइ, यहाँ साथीहरूको एउटा प्रश्न थियो क्या अघि।
त्यसलाई पनि कसैले गरिदियो भने के गर्नुहुन्छ नि? त्यस्तो कस्तो गफ गर्नुभयो क्या? हामीले त्यसो म चला म भाटामा दाइ नआउनु, दाइ भाटामा हामी नआउनु भन्न खोजे मात्रै हो। अब ठिकै छ, गफ गर्नुहुन्छ नि गर्नुहोस्, केही छैन।
दाइ, साथीहरूले अघि के प्रश्न थियो भने अल्ट्रा लो क्यापमा चाहिँ जस्तै 3 दिन भइसक्यो धेरै घटेको, के यसको करेक्सन सकिएको हो कि के हो? यो त अब धेरै दिन घटिसकेको छ, धेरै तल पनि आइसकेको छ। यो विषयमा केही छ भने दाइले भनिदिनु न, यहाँ साथीहरूले त्यही विषयमा नि अघि कुरा राख्नु भएको थियो।
ए धन्यवाद हजुर। अब अल्ट्रा लो क्यापमा तपाईँको यो 3 दिनमा तपाईँले यदि ध्यान दिनुभयो भने 25% जति घटिसकेको छ, 25, कुनैमा 27 होला, कुनैमा 22 होला होइन। तर मैले फेरि भने होइन, जब तपाईँको खेलाडी एक्जिट गरिरहेछ तब डराउनु पर्ने अवस्था हुन्छ। जब खेलाडीले एक्जिटै गरेको छैन, त्यहाँ भल्युम नै आएको छैन र त्यो भल्युम एउटा पर्टिकुलर कुनै ब्रोकरबाट आएको छैन भने होइन, त्यसमा डराउनु पर्ने अवस्था छैन होइन। सो आउने दिनहरूमा आज मेरो ख्यालबाट थुप्रै बाइङ थियो, आजबाट करेक्सन सिद्धिएको पनि हो र भोलिदेखि आफ्नो ठाउँमा फेरि फर्किन्छ होइन। Ultra low cap development bank जुन चाहिँ 4वटा डेभलपमेन्ट ब्याङ्क छन्, सबैलाई थाहा छ त्यो है। Thank
हस् दाइ, धन्यवाद। अरू साथीहरूको केही प्रश्न छैन, प्रश्न राख्नुहोस् ल। अब 11 पनि बज्न आँटेछ। दाइले आफ्नो समय, महत्त्वपूर्ण समय दिएर आज आउनु भएको छ, धेरै धेरै धन्यवाद दाइलाई होइन। साथीहरूले पनि धेरै खोज्नु भएको छ। हाम्रो तल भएको साथीहरूको केही प्रश्न छ भने प्रश्न राख्नु होला, नभए अब हामी क्लोजिङ नोटतिर।
मैले एउटा कुरा राखेँ, फेरि एउटा कुरा राखेँ दाइ, फेरि पनि हामी यसरी नै मजाले यो सामाजिक सञ्जालमा यसरी गफ गरेर बस्दा के फरक पर्ला र यसरी नै चल्दाखेरि? मलाई त त्यो दिनहरू फेरि गर्न मन लागिरहेको छ दाइ, यसरी नै जाँदा के फरक पर्ला र?
you. यस्तो छ श्री कृष्णजी, के हुन्छ भने पहिला म चल्ला थिएँ, बिस्तारै म आएर बोल्न थालेँ, मलाई मान्छेहरूले सुन्न थाल्यो होइन। केही दिन अगाडि हजुरहरू चल्ला हुनुहुन्थ्यो, हजुरहरू आउनु थाल्नुभयो, हजुरहरू बोल्न थाल्नुभयो। अब मान्छेहरूले हजुरहरूलाई सुन्न चाहनुहुन्छ। अब हजुरहरू भइसक्नु भएको छ गुरु, अब म पनि आएर हजुरहरूलाई सुन्छु। सो यो पुराना बुढापाकाहरूलाई त्यो हटाउँदै जाने हो। हामी थोरै देशका नेता जस्तो हो, 80 वर्षमा पनि प्रधानमन्त्री वा राष्ट्रपति भएर बस्ने होइन। जब आफ्नो उमेर भइसक्यो, अरू नयाँ पुस्तालाई तपाईँको आफ्नो ठाउँ हस्तान्तरण गरेर त्यहाँबाट अगाडि बढ्ने हो, ताकि नयाँ पुस्ताले मैले गरेको भन्दा पनि राम्रो गरोस् भन्ने चाहना राख्नुपर्छ है।
भनेपछि हामी अब सानातिना दिपेन्द्र अग्रवाल भइसक्यो हामी।
म भन्दा राम्रो भइसक्नु भयो, दिपेन्द्र अग्रवाल बन्नु नै पर्दैन नि साथी। तपाईँ त आफू बन्ने हो, श्री कृष्णजी श्री कृष्णजी हुने हो र दिपेन्द्र अग्रवाल भन्दा राम्रो हुने हो होइन भन्ने विश्वासका साथमा अगाडि बढ्ने हो। हामी कोहीको कपी हुनु पर्दैन यहाँ होइन।
हो दाइ, एकदम सही कुरो दाइ। अब दाइलाई अहिले एउटा तल प्रश्न के आइरहेछ भने सिएफसिएलको बारेमा दाइसँग केही शब्द, दुई शब्द दाइले बोलिदिनु भयो हुन्थ्यो। सिएफसिएलमा चाहिँ दाइको ब्रोकर युज भएको भने पनि देखियो भने जस्तो कुरा साथीहरूले गर्नुभएको छ। यो विषयमा दाइ केही कुरा छ भने, यदि दाइको फाइनेन्सको इन्ट्री नै हो, सिएफसिएल दाइ आउनु नै भएको हो भने आएको हो, आउनु भएको होइन आएको होइन, यी कुरा के हो एकपल्ट दाइले कुरा स्पष्ट पारिदिनु हुन अनुरोध गरेँ।
अजयजी, हजुरलाई एकदम स्पष्ट थाहा छ कि म
मलाई थाहा छ दाइ, मलाई थाहा छ, साथीहरूले तपाईँको मुखबाट सुन्न चाहन्छ, तपाईँको मुखबाट सुन्न चाहन्छ।
कुनैमा बाई गर्छु भने हो म गर्छु। म जब फाइनेन्समा थिएँ त्यस बेला पनि कसैले सोध्थ्यो यो डेभलपमेन्ट ब्याङ्कमा हुनुहुन्छ? हो छु, तर म अहिले एक्टिभली ट्रेडिङ गर्दिनँ। म स्पष्ट बोल्ने मान्छे हो होइन। सो मलाई यस्तो अप्ठ्यारो लाग्दैन, यदि म हो भने हो भन्छु। अब मेरो पर्टिकुलर स्टाइलले मान्छेहरूलाई दिग्भ्रमित गर्नको लागि आज बाई राखिएको थियो सिएफसिएलमा, जुन चाहिँ राम्रो कुरा हो, नराम्रो होइन। किनभने यदि कोही नयाँ मान्छेहरू डेभलप भइरहेछ र उसले आफू एउटै स्क्रिप्ट पनि चलाइरहेछ मान्नुहोस् भने त्यसले मार्केटलाई धेरै सपोर्ट भइरहेछ होइन। सो यसलाई चाहिँ हामीले पोजिटिभ लिनुपर्छ। यदि कसैले सर्किट लगाएर त्यहाँ बाइङ बसिरहेछ, त्यो भनेको एउटा आँटिलो मान्छे हो, जसले पनि गरेछ त्यसलाई मेरो सलाम छ र त्यसलाई मेरो शुभकामना पनि छ। आगामी दिनमा पनि उहाँले राम्रो गरोस् भन्ने मेरो आशा छ। धन्यवाद। तर म छुइनँ है।
ल अब सम्पूर्ण कुराहरू लगभग लगभग सकिसक्यो जस्तो लागिरहेको छ दाइ।
दाइ नमस्ते। दाइ नमस्ते।
अब 10:45 पनि भयो।
एउटा लास्ट कुरो राख्छु सर ल।
ल लास्ट कुरो, ल
अझै दाइ एउटा लास्ट कुरो राख्छु ल।
हस् हस् हस्
सर, अघि त्यो फ्लोर खाली भएको जुन स्क्रिप्टको नाम चलेको छ नि, त्यो भोलि चाहिँ त्यसमा टेको आउँछ आउँदैन दाइ, एउटा त्यसो भन्नु न।
होइन, जति बेच्नु पर्ने थियो आज सिद्धिसक्यो होइन ट्रेडिङको। भोलि टेको होइन सुपर टेको आउँछ, बाइङ पनि आउँछ।
त्यति भएपछि ढुक्क भयो दाइ। मैले यस्तो भयो क्या सरको त्यहाँ अलिकति म ठ्याक्कै सेल गर्न बसिरहेको थिएँ हुन्छ त्यहाँ, अब ठ्याक्कै एमकेटी आइदियो, मेरो पहिलादेखिको होल्डिङ थियो, अनि त्यही भएर चाहिँ अब टेको आउने भयो भने त ढुक्कले बस्दा भयो, नत्र नआउने भयो भने त अब आफूले पनि विचार गर्नुपर्ने पनि, त्यही भएर सोधेको।
होइन राजुजी, यस्तो हुन्छ कि यो तपाईँले जमानादेखि हेर्दै हुन्छ, त्यो स्क्रिनमा बाइङ सेलिङ चलिरहेको छ होइन। सो त्यसमा धेरै चिन्ता लिनु पर्दैन होइन। यो भनेको गाजर मुली जस्तै हो कि चाहिएको बेला बेच्ने, फेरि पैसा भएको बेला यसो बाई गरिदिने। सो यसको टार्गेट त कहाँ छ सबैलाई थाहा छ बुलमा होइन। सो अहिले त 450 मात्र छ, त्यस्तो डराउनु पर्ने अवस्था के छ र?
अहिले दाइसँग भएको स्टकहरू चाहिँ कुन कुन हो दाइ?
त्यसो भए दाइ टेको आउँछ भने ढुक्क भएर बसेँ त दाइ म।
त्यति चाहिँ अलिकति जानकारी पाउन पाए हुन्थ्यो दाइ।
अब मसँग भएको अहिले अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू छन् चारवटा होइन। अनि त्यो कुन कुन त्यो तपाईँहरूलाई थाहा होला, किनभने त्यसमा राइट सेयर आउने पनि गाईगुई चलिरहेछ, राष्ट्र ब्याङ्कमा पनि प्राविधिक रूपमा डिस्कसन चलिरहेछ। सो अब यो गभर्नरले आउने मौद्रिक नीतिमा ल्याउँछ कि त्यसपछि ल्याउँछ कि होइन, किनभने पेड अप क्यापिटल नबढाइकन सुख छैन, किनभने जुन काण्ड कर्णाली डेभलपमेन्ट ब्याङ्कमा भयो त्यस्तो काण्ड नहोस् भनेर एउटा क्यापिटल कुसनको रूपमा तपाईँको यो 50-60 करोडको जुन ultra low cap development bank छ उनीहरूलाई जसरी पनि 250 करोडसम्म पुर्याउनु पर्छ भन्ने एउटा डिस्कसन चलेको छ र कमल ढुङ्गानाजीले लेखिसक्नु भएको छ चारैवटाको नाम। ल पछाडि ब्याक च्यानलमा तपाईँ पढ्न सक्नुहुन्छ है।
हस् दाइ, धन्यवाद दाइ।
धन्यवाद, धन्यवाद,
दाइ। अब अहिले जो अब गभर्नर पनि चेन्ज हुँदैछ, अब अहिले सबै कार्यकारी पोस्टहरू पनि अब खाली हुँदैछ, अब बजार पनि यो गतिबाट अगाडि बढिरहेको छ। अब यो कोही कस्तो हुन्छ त? अब भोलिको दिन बजारले चाहिँ अब कस्तो रूप लिन्छ र आगामी दिनहरूमा चाहिँ अब जस्तो हामीले अहिले अल्ट्रा लो क्यापहरूमा हामीले अहिले भइरहेछौँ, भोलिको दिनमा अब यो अल्ट्रा लो क्यापबाट पनि अब तपाईँको एउटा ठाउँमा एउटा चरण पुगिसकेर भोलिको दिनमा चढ्न सक्ने र बुल जब 3200 मार्केट क्रस गरेर अल टाइम हाईलाई क्रस गर्छ भन्नुभयो दाइले क्वार्टर रिपोर्ट पछाडि, त्यस पछाडि अगाडि बढ्दाखेरि के कस्तो तरिकाले बजार बढ्न सक्छ र यसको स्ट्राटेजी कस्तो राख्दाखेरि चाहिँ हामीले चाहिँ भोलिको दिनमा केही अर्निङहरू गर्न सक्छौँ र भोलिको दिनमा अब आजको र भोलिको दिन 4 महिना पछाडिको भोलिको दिनमा कसरी अर्निङ गर्न सकिन्छ र यो 4 महिना बिचमा चाहिँ हामीले कसरी अर्निङ गर्न सकिन्छ र भोलिको बजार कस्तो देख्नु भएको छ दाइले, भोलिको स्पेसल्ली भोलिको र आउँदो हप्ताको बजारलाई चाहिँ कस्तो देख्नु भएको छ, यो कुराको साथमा चाहिँ क्लोजिङ नोट राखिदिनु मैले अनुरोध गरेँ दाइ। धन्यवाद, जय श्रीराम।
धन्यवाद हजुर। अब आउने दिनहरूमा जो गभर्नर साहबको बिदाईको बेलामा मार्केटले ठुलो फड्को हान्छ 400-500 पोइन्टको भन्ने आश गरेको छौँ। अब उहाँले जुन मौद्रिक नीति समीक्षा ल्याउँदै हुन्छ त्यसमा पनि स्पेसल केही, किनभने निस्किँदाखेरि किन गाली खाएर निस्किने भन्ने उहाँको आशय पनि राम्रो छ। उहाँले त्यही सोचेर अब आउने दिनहरूमा राम्रो मौद्रिक नीति ल्याइदिनुहुन्छ समीक्षा भन्ने आश गरेका छन् मार्केटले। र यो उहाँको अन्तिम समीक्षा पनि हो र त्यसपछि उहाँ बिदा बस्नुहुन्छ र बिदा बसेको बेलामा जब नयाँ गभर्नर आउने तर्खर हुन्छ, एउटा त उहाँ बिदा बस्ने बेलामा, एउटा उहाँ रिटायरमेन्टमा र एउटा नयाँ गभर्नरको एपोइन्टमेन्टको बेलामा, यो तिनवटा तपाईँको बेसिकली यो तिनवटा तपाईँको इन्सिडेन्टहरू हुनेवाला छन् भविष्यमा। यो इन्सिडेन्टहरूलाई यदि तपाईँले हेर्नुभयो भने होइन, र मौद्रिक नीतिको समीक्षा समेत मानेर चारवटा इन्सिडेन्ट हुनेवाला छन्। यो चारवटा इन्सिडेन्टले तपाईँको मार्केटमा कम्तीमा 400-500 पोइन्ट, कम्तीमा 400-500 पोइन्ट बढी पनि हुन सक्छ, कुनै ठुलो कुरा होइन, यसलाई लग्न सक्छ र यो पक्कै पनि सुखद हुन्छ। र त्यसको तयारी चाहिँ साथीभाइहरूले गर्नुहोला। तपाईँलाई जुन मनपर्छ त्यो लो क्याप स्क्रिप्टहरूमा लगानी गरेर राख्नुहोला। आउने दिनहरू सुखद हुनेवाला छन् त्यसैले गर्दा। र भोलिको मार्केट मैले पोजिटिभ हेर्छु, किनभने 2 दिनदेखि तपाईँको डेभलपमेन्ट ब्याङ्क जुन झरिरहेको थियो त्यसले गर्दा तपाईँको ह्याङओभर चलिरहेको थियो, तर आजदेखि त्यो झराई रोकिएको छ र भोलिदेखि फिर्ता बढाइमा परिणत हुन्छ अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा। त्यसैलाई निरन्तरता दिँदै तपाईँको मार्केट चाहिँ होइन नयाँ अल टाइम हाईतिरको लागि अग्रसर हुनेछ र भोलि पोजिटिभ हुन्छ मार्केट भन्ने आशाका साथमै आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
जय सियाराम दा।
जय श्रीराम, जय श्रीराम।
जय श्रीराम दाइ।
जय सियाराम।
हो नि।
तपाईँ हामीलाई त डाटा चाहिएको त हो नि।
हो सर, त्यही त हुन्छ सर। यो हजुरको एकचोटि भिडियो हेर्छु अनि त्यस।
हजुर सर।